भाइ बहिनीहरू, आज हामी ग्रेड 12 फिजिक्सको म्याग्नेटिजम पोर्सन अन्तर्गतको फर्स्ट च्याप्टर म्याग्नेटिक फिल्डको बारेमा डिस्कस गर्नेछौँ। यो भिडियोमा मैले कम्प्लिट सिलेबस कभर गर्नेछु, जस अन्तर्गत topic wise definition, derivation, short question र न्युमेरिकल सबै कुरा हामी डिस्कस गर्दै जानेछौँ। सो सुरु गरौँ force on a moving charge due to magnetic field, जसमा फर्स्ट क्वेसन तपाईँहरूलाई सोध्न मिल्छ यसरी: Fundamental nature of magnetism is the interaction of moving charge. हामीले म्याग्नेटिजममा कम्प्लिटली मुभिङ चार्जको मात्रै कुरा गर्छौँ, रेस्टमा भएको चार्जले म्याग्नेटिक प्रोपर्टी देखाउँदैन। त्यस कारणले फन्डामेन्टल नेचर अफ म्याग्नेटिजमलाई हामीले इन्ट्रेक्सन अफ मुभिङ चार्ज भनेर भन्छौँ। जस अन्तर्गत फर्स्ट क्वेसन छ, What is Lorentz force? तपाईँहरूले यो शब्द सुन्दै जानुहुन्छ यो च्याप्टरभरि नै, एउटा इम्पोर्टेन्ट सर्ट क्वेसन हो। Write the vector representation of Lorentz force. फर्स्टमा हामीले डेफिनेसन दिँदाखेरिमा लोरेन्ज फोर्स भनेको मुभिङ चार्ज पार्टिकलमा इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले लगाउने फोर्सको सम हो। त्यस कारणले सिम्पल डेफिनेसन लेख्दाखेरिमा the sum, so simply the sum of forces on moving charge due to electric field and magnetic field is called Lorentz force. अब हामीले यसलाई भेक्टर फर्ममा लेख्दाखेरिमा लोरेन्ज फोर्सलाई हामीले एफ भनेर यसरी भेक्टर दियौँ भने it is the vector sum of electric force, that is electrostatic force Fe, plus magnetic फोर्सलाई हामीले एफबी लेखौँ, दुईटाको सम हो। र एफई भनेको फेरि क्यू इन्टु ई हुन्छ, E electric field intensity, plus FB भनेको फेरि क्यू अनि भी क्रस बी हुन्छ। सो यसलाई कम्बाइन गर्दाखेरिमा लरेन्ज फोर्सको फर्मुला भन्छ, क्यू कमन छ अनि त्यसपछि यहाँ electric field intensity plus V cross B, यस्तो खालको एक्सप्रेसन देखिन्छ है। हाम्रो ग्रेड 12मा इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्स हामीले डिस्कस नगर्ने भएको कारणले गर्दाखेरिमा यहाँ चाहिँ in the absence of electric field, E zero भएको अवस्थामा सिम्पली लरेन्ज फोर्सलाई हामीले यसरी F Lorentz force is equal to अनि क्यू भी क्रस बी लेख्ने चलन छ है। सो 12मा चाहिँ हामीले म्याग्नेटिजमको मात्रै कुरा गर्दाखेरिमा चाहिँ इलेक्ट्रिक फिल्डको कुरा नगरेको कारणले गर्दाखेरिमा लरेन्ज फोर्स भनेको नै म्याग्नेटिक फोर्स हो भनेर बुझ्न सकिन्छ। त्यस कारणले यो नै भेक्टर रिप्रेजेन्टेसन भयो। यसलाई हामीले स्केलर फर्ममा, म्याग्नेट्युडको फर्ममा लेखियो भने एफको भ्यालु हुन्छ B QV sine theta, where theta is angle between a magnetic field B and a velocity v. अब क्वेसन नम्बर बीमा हेरौँ। यो पनि सिम्पल क्वेसन छ। Derive the expression for force on a moving charge due to magnetic field. एउटा सिम्पल फिगर छ, यहाँ तीनवटा एक्सिसमा देखाउन खोजिएको छ। म्याग्नेटिक फिल्ड एक्स एक्सिसमा छ, यो म्याग्नेटिक फिल्डको डिरेक्सन, अनि भेलोसिटीलाई यदि वाइ एक्सिसमा यसरी देखाइयो भने त्यो चार्ज पार्टिकल क्यूलाई लाग्ने फोर्स चाहिँ जेड एक्सिसमा हुन्छ। यो तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ, अथवा the direction of F can be obtained by using the cross product of V and B. So V cross बीलाई cross product गर्ने भने पनि यसको डिरेक्सन देखिन्छ, एफको डिरेक्सन है। यसमा तपाईँहरूले के भन्नु पऱ्यो भन्दाखेरिमा, यसलाई डिराइभ गर्नको लागि सिम्पल कुरा गर्दाखेरिमा तपाईँले एउटा चार्ज पार्टिकल कन्सिडर गर्नु पऱ्यो जसको चार्ज क्यू छ र यो एउटा युनिफर्म म्याग्नेटिक फिल्ड बीमा कुदिरहेको छ with velocity v and making an angle theta. So V र भी बिचको एङ्गल चाहिँ थिटा छ भने यहाँ त्यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने म्याग्नेटिक फोर्स, जसलाई हामीले लरेन्ज फोर्स भन्न मिल्छ, that Lorentz force is directly proportional to intensity of magnetic field, that is magnetic flux density proportional to B गर्न सकिन्छ। त्यस्तै गरी it depends on velocity v, भीमा पनि डिपेन्ड गर्छ, प्रोपोर्सनल हुन्छ। अर्को एफ is proportional. चौथो चाहिँ हामीले यसमा साइन थिटा पनि मान्न सकिन्छ, sine of angle between velocity and magnetic field. यसरी यी चारवटा इक्वेसन हामीले कम्बाइन गर्दाखेरिमा we get F proportional to B QV sine theta. यहाँ हामीलाई प्रोपोर्सनालिटी कन्सटेन्ट डिफाइन गर्छौँ, K into BQV sine theta हुन्छ र एक्सपेरिमेन्टली यो के को भ्यालु चाहिँ 1 हुन्छ भनेर भनिन्छ एसआई युनिटमा। त्यस कारणले एफको भ्यालु नै के हुने भयो? BQV sine theta हुने भयो है। सो यसलाई हामीले लरेन्ज फोर्सको रूपमा यो फर्मुला लिन सकिन्छ। यसलाई भेक्टर फर्ममा लेख्दा हामीले F is equal to Q अनि भी क्रस बी लेख्न सकिन्छ। त्यसपछि यहाँ फोर्सको direction cross product of V and B भन्न पनि मिल्छ र फ्लेमिङको लेफ्ट ह्यान्ड रुलले दिन्छ भन्न पनि पाइयो है त। त्यसपछि अर्को क्वेसन छ, can a charge particle move through a magnetic field without experiencing any force भनेर भनेको छ। यसको लागि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, the Lorentz force experienced by charge particle moving inside magnetic field is given by BQV sine theta। अब सिचुएसन यस्तो खोज्नु पर्यो, फोर्स एक्सपेरियन्स गर्नु भएन। If angle between B and V, that theta is 0 degree or 180 degree। यदि 0 र 180 डिग्री भयो भने त्यो बेलामा फोर्सको भ्यालु कति आइदिन्छ? 0 आइदिन्छ। That means when charge particle moves either parallel or anti-parallel to the direction of magnetic field, it does not experience any magnetic force. That means possible छ, मुभ गरे पनि यदि प्यारलल र एन्टी प्यारलल मुभ गर्यो भने म्याग्नेटिक फिल्डसँग, त्यो अवस्थामा त्यसमा लाग्ने लरेन्ज फोर्स 0 हुन्छ। त्यस कारण यो पोसिबल छ भनेर तपाईँहरूले यसलाई एक्सप्लेन गर्नु पर्यो। अर्को इम्पोर्टेन्ट क्वेसन छ, डीमा मैले यहाँ लेखेको छु, can a constant magnetic field, magnetic फिल्डले set an electron at rest भनेको छ इन्टु मोसन। रेस्टमा भएको चार्ज पार्टिकलमा म्याग्नेटिक फोर्सले कुनै पनि इन्ट्रेक्सन गर्दैन। म त सुरुमै हेडिङले तपाईँहरूलाई डिफाइन गर्दाखेरि नै भनिसकेको छु। अथवा तपाईँहरूले Lorentz force, magnetic force is given by BQV sine theta। यदि चार्ज पार्टिकल रेस्टमा छ भने भी 0 हुने भयो। सो भी 0 भएको अवस्थामा फोर्स पनि के हुन्छ? 0 हुन्छ। त्यस कारणले गर्दाखेरिमा कन्सटेन्ट म्याग्नेटिक फिल्डले यदि चार्ज पार्टिकल, यहाँ इक्जाम्पल दिएको छ इलेक्ट्रोन, इलेक्ट्रोन रेस्टमा छ भने यसलाई मोसनमा लान सक्दैन, किन भन्दा म्याग्नेटिक फिल्डले मुभिङ चार्जसँग मात्रै इन्ट्रेक्सन गर्छ भनेर भन्नु पऱ्यो है, नो भन्नु पऱ्यो यसमा त। त्यसपछि क्वेसन नम्बर ईमा छ, an electron experiences a magnetic force of magnitude this newton। तपाईँहरूलाई फोर्स दिएको छ, सिम्पली गिभन लेखौँ, magnetic force F is equal to 4.60 and 10 to the power minus 15 newton when moving at an angle of 60 degree, theta दियो तपाईँहरूलाई 60 degree, with respect to magnetic field of magnitude। तपाईँहरूलाई म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि दियो, म्याग्निट्युड अफ म्याग्नेटिक फिल्ड दियो 3.50 into 10 to the power minus 3 tesla। Find the speed of electron सोधेको छ, v is equal to what? Simple कुरा छ, तपाईँहरूले भर्खरै युज गरेको फर्मुला युज गर्न सक्नुहुन्छ। We have, हामीसँग F is equal to B Q V sine theta छ र यहाँ चार्ज पार्टिकल इलेक्ट्रोन भएको कारणले हामीले क्यूको ठाउँमा ई राख्न पाइन्छ। ई भनेको 1.6 10 to the power minus 19 coulomb भयो। सो यहाँ एफको ठाउँमा हामीले F is equal to B A V sine theta। So everything is given, just value राख्नुहोस् र एन्सर निकाल्नुहोस् भीको। F is 4.60 10 to the power minus 15 and B is 3.50 10 to the power minus 3, E 1.6 10 to the power minus 19 into हामीलाई भी निकाल्नु छ and sine theta is sine। यसलाई क्यालकुलेसन गर्नुहोस् र भी निकाल्नुहोस्। भी आउने भयो मिटर पर सेकेन्डमा। त्यसपछि यही टपिकसँग सम्बन्धित अर्को क्वेसन छ एफमा, an electron of kinetic energy। So kinetic energy दिएको छ अनि सर्कुलर अर्बिट भनेको छ भने तपाईँहरूले सेन्टिपिटल फोर्सको फर्ममा जानै पर्छ है। सो काइनेटिक इनर्जीबाट फर्स्टमा तपाईँहरूले भेलोसिटी निकाल्नुपर्छ जहिले पनि। सो गिभन छ यहाँ काइनेटिक इनर्जी, यो इभीमा दिएको छ 10 इभी। यसलाई चेन्ज गरौँ, 10 इन्टु इभी, 1 इभी भनेको 1.6 10 to the power minus 19 joule हुन्छ। यो भनेको 1.6 into 10 to the power minus 18 joule भयो। अनि circular orbit of radius 11 centimeter, so radius r is equal to 11 centimeter। यसलाई कन्भर्ट गर्नुहोस्, 0.11 meter in a plane at right angles to the magnetic field। So थिटाको value तपाईँहरूलाई 90 डिग्री दियो। Determine the value of flux density भनेको छ, बी सोधेको छ। सो यसरी काइनेटिक इनर्जी र सर्कुलर अर्बिटको कुरा गऱ्यो भने तपाईँहरूले फर्स्टमा सेन्टिपिटल फोर्स युज गर्नुपर्छ। सर्कुलर अर्बिटमा मुभ गर्नको लागि आवश्यक पर्ने फोर्स भनेको सेन्टिपिटल फोर्स हो। त्यो सेन्टिपिटल फोर्स चाहिँ यहाँ इलेक्ट्रोनको लागि कसले प्रोभाइड गरेको छ भन्दाखेरिमा लरेन्ज फोर्सले। त्यस कारणले फर्स्टमा तपाईँहरूले सर्कुलर पाथमा मुभ गर्नको लागि आवश्यक पर्ने centripetal force is provided by Lorentz force। अनि एफसी भनेको m v square by r भयो अनि लरेन्ज फोर्स भनेको बिइभी भयो। इलेक्ट्रोनको लागि मैले क्यूको ठाउँमा ई राखेँ, अनि भी भइहाल्यो। अनि फेरि यहाँ साइन थिटामा तपाईहरुको 90 डिग्री भएको कारणले मैले भी मात्रै लेखेँ है त। सो यसमा तपाईहरुको भी र यो भी क्यान्सल हुन्छ र तपाईहरुले यसमा निकाल्नु छ बी। सो बी निकाल्नको लागि तपाईहरुले फर्मुला लेख्न सक्नुहुन्छ MV by R into E। अब यसमा भी निकाल्नु पर्ने छ, यसलाई इक्वेसन 1 भनौँ। सो भी निकाल्नको लागि हामीले फेरि काइनेटिक इनर्जी युज गर्न सकिन्छ। Here kinetic इनर्जीको formula 1/2 mv square भयो। सो यहाँबाट भी निकाल्नुस्, V is equal to square root 2 kinetic energy by m भयो। अब इलेक्ट्रोनको लागि मासको भ्यालु तपाईहरुलाई थाहा छ, V is equal to square root 2 into kinetic energy is 1.6 10 to the power minus 18 by mass of electron is 9.1 10 to the power minus 31। यसबाट तपाईहरुको V आउँछ, V तपाईहरुको मिटर पर सेकेन्डमा आयो। यो V लाई लगेर यो इक्वेसनमा राख्नुस्, तपाईहरुलाई याम थाहा छ इलेक्ट्रोनको लागि, V यहाँबाट आइहाल्यो, R given छ, E थाहा छ, सबै राख्नुभयो भने तपाईहरुको म्याग्नेटिक फ्लक्स डेन्सिटी B आउँछ र यसको युनिट तपाईहरुले टेस्ला। अब हामी क्वेसन नम्बर 2 सुरु गर्छौँ। यो चाहिँ magnetic force on a current carrying conductor अन्तर्गतको टपिक्स हो। यो सेकेन्ड टपिक छ। एउटा कन्डक्टर छ जसको लेन्थ एल छ, यहाँ हामीले एल लेखेका छौँ, अनि यसको क्रस सेक्सनल एरियालाई हामीले ए भनौँ र यसमा करेन्ट I बगेको छ अनि it is placed in uniform magnetic field B। यहाँ इक्विडिस्टेन्स लाइनले, parallel equidistance line represent uniform magnetic field र म्याग्नेटिक फिल्ड बीसँग लेन्थ अफ the कन्डक्टरले बनाएको एङ्गल चाहिँ हामीले यहाँ थिटा एज्युम गरौँ। र यसपछि हामीले यहाँ यसलाई डिराइभ गर्नको लागि हामीले के सोच्नुपर्छ भन्दाखेरिमा यो कन्डक्टरभित्र नम्बर अफ इलेक्ट्रोन्स छन्, फ्री इलेक्ट्रोन्स छन्, जसको कारणले करेन्ट बगिरहेको छ, n number of free electron छन्। अब हामीलाई एउटा चार्ज पार्टिकलको लागि लाग्ने फोर्स भनेको, म्याग्नेटिक फोर्स भनेको F is equal to BQV sine theta हो। यसभित्र यानवटा चार्ज पार्टिकल छन्, त्यस कारणले हामीले त्यही फोर्सलाई यानले मल्टिप्लाई गऱ्यौँ भने टोटल नम्बर अफ चार्ज पार्टिकललाई लाग्ने टोटल फोर्स आउँछ। सो त्यसको लागि हामीले सुरुमा कन्सिडर गर्नु पर्यो एउटा कन्डक्टर जसको लेन्थ एल छ अनि यसको क्रस सेक्सनल एरियालाई ए मानौँ र यसमा करेन्ट I बगेको छ and this is placed in uniform magnetic field of flux density B। र हामीले यसमा एउटा नयाँ टर्म डिफाइन गर्छौँ, small n। This small n is number of turns per unit volume, जसलाई हामीले फ्री इलेक्ट्रोन डेन्सिटी पनि भनेर भन्न सकिन्छ अथवा number of electron per unit volume भन्न पनि मिल्छ। सो सिम्पली तपाईँहरूले बढी युज गर्ने टर्म फ्री इलेक्ट्रोन डेन्सिटी। अब यसमा फ्री इलेक्ट्रोन डेन्सिटी डिफाइन गरिसकेपछि तपाईँहरूले यो एनको value N is equal to N into V गर्न सक्नुहुन्छ अनि volume of this conductor is area into length हुन्छ, एनएएल। अब मैले अगाडि के भनिसकेको छु भन्दा एउटा चार्जलाई लाग्ने फोर्स भनेको बिक्युभी साइन थिटा हो। एन ओटाको लागि लाग्ने फोर्स भनेको फेरि तपाईँहरूले force on this conductor is given by N times force on single charge, that is BE V sine theta। तपाईँहरूले यो एनको भ्यालु माथिबाट युज गर्नुभयो भने फोर्स कति आउँछ? फोर्स भनेको एनएएल अनि बिइभी भयो अनि साइन थिटा भयो। तपाईँले यहाँ एउटा टर्म देख्नुहुन्छ भिइएनए भन्ने, जुन तपाईँले क्लास 11 मा पढ्नु भएको छ। भी भनेको ड्रिफ्ट भेलोसिटी हो। So F is equal to B अनि मैले बिचमा भिइएनए भेना लेखेँ अनि एल साइन थिटा भयो। यसरी तपाईँहरूको जुन यो भिइएनए छ, भेना भनेको चाहिँ आई हो, करेन्ट हो, अनि भी भनेको ड्रिफ्ट भेलोसिटी भइहाल्यो, बिआई अनि एल साइन थिटा भयो। सो जुन यो मैले यहाँ लेखेको छु भिएनए, भिएनएको फर्मुला चाहिँ आई हुन्छ। 11 मा तपाईँहरूले पढ्नु भएको छ यस्तो कुरा। सो यहाँबाट हाम्रो एफको फर्मुला चाहिँ बिआइएल साइन थिटा आइहाल्यो। यही नै हो force on current carrying conductor। तपाईँले यो फर्मुलालाई ख्याल गर्नु पर्यो र यसलाई हामीले भेक्टर फर्ममा लेख्यौँ भने this force F is equal to यहाँ हाम्रो आईलाई हामीले स्केलर बाहिर राख्छौँ अनि यसमा चाहिँ हामीले एल क्रस बी दिन्छौँ। यो चाहिँ भेक्टर फर्ममा हाम्रो फोर्सको फर्मुला भयो है त। यसमा तपाईँले फोर्सको डिरेक्सन हेर्नुभयो भने यहाँ पनि तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्न सक्नुहुन्छ अथवा तपाईँले क्रस प्रडक्टको रुल युज गर्न सक्नुहुन्छ।
राइट ह्यान्डलाई तपाईहरुले एलबाट बीतिर कर्ल गर्नुभयो भने, एलबाट बीतिर हात घुमाउनु भयो भने तपाईहरुको thumb point into the page। त्यस कारणले जुन यहाँ क्रस देखाइएको छ, क्रस भनेको इन्टु the page हो। That's why Lorentz force, magnetic force is directed into the plane of paper भनेर भन्न सकिन्छ है त। सो यति गरियो भने यसको पनि काम सिद्धिन्छ। यसको पनि डिफ्रेन्ट केसेस बन्छ। त्यो केसेस अन्तर्गत तपाईले हेर्नुभयो भने ठिटाको भ्यालु 0 हुँदाखेरि फोर्स 0 हुन्छ, ठिटाको भ्यालु 180 हुँदा पनि फोर्स 0 हुन्छ, अनि ठिटाको भ्यालु 90 डिग्री हुँदा फोर्स म्याक्सिमम लाग्छ। त्यस कारणले यदि कन्डक्टरको लेन्थ म्याग्नेटिक फिल्डसँग पर्पेन्डिकुलर छ भने त्यो बेलामा म्याक्सिमम फोर्स लाग्छ र प्यारलल अथवा एन्टी प्यारलल छ भने त्यो अवस्थामा चाहिँ जेरो फोर्स लाग्छ, फोर्सै लाग्दैन है त। अब योसँग सम्बन्धित, यो टपिकसँग सम्बन्धित केही न्युमेरिकल छ, त्यसलाई हेरौँ पहिला यहाँ। क्वेसन नम्बर ए मा a straight conductor of length 5 centimeter। So मैले गिभन लेखेँ यहाँ, length L is equal to 5 centimeter। यसलाई कन्भर्ट गरौँ, 5 into 10 to the power minus 2 meter and carries a current of this गरे I current दिएको छ 1.5 ampere। The conductor experiences a magnetic force of this, F नै दियो तपाईहरुलाई, F is equal to 4.5 into 10 to the power minus 3 Newton when it is placed in a magnetic field of 0.9 Tesla। भनेपछि म्याग्नेटिक फ्लक्स डेन्सिटी दियो B is equal to 0.9 Tesla। What angle the conductor makes with magnetic field? एकदम सजिलो क्वेसन रहेछ, जस्ट तपाईहरुले फर्मुला युज गर्नुभयो भने एन्सर आउँछ है। So we have the magnetic force experienced by conductor placed in magnetic field is given by F is equal to BIL sin theta भयो। सो यहाँबाट तपाईहरुले sin theta को भ्यालु निकाल्नु पर्यो। यसमा F upon BIL हुन्छ। सबै कुरा दिएको छ। यहाँबाट तपाईहरुले थिटाको value sin inverse F by BIL गरेर निकाल्न सक्नुहुन्छ है। सो जति आउँछ त्यो थिटा is equal to त्यति डिग्रीमा एन्सर हुने भयो है। त्यसपछि नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर बीमा a copper wire has 10 to the power 29 free electrons per cubic meter। यो भनेको इलेक्ट्रोन डेन्सिटी दिएको, फ्री इलेक्ट्रोन डेन्सिटी, यसलाई हामीले स्मल एनले डिनोट गरेका छौँ। सो गिभन छ free electron density N is equal to 10 to the power 29 per meter cube। A cross sectional area of 2 millimeter square, तपाईहरुलाई ए पनि दिएको छ, ए 2 मिलिमिटर स्क्वायर, यसलाई 2 into 10 to the power minus 6 meter square हुने भयो। And carries a current of 5 ampere, तपाईहरुलाई आई पनि दिएको छ, I is equal to 5 ampere। Calculate the force acting on each electron if the wire is now placed in a magnetic field of flux density 0.15 Tesla। तपाईहरुलाई B पनि दिएको छ, B is equal to 0.15 Tesla, which is perpendicular to the wire, theta दियो तपाईहरुलाई 9 डिग्री। तपाईहरुलाई फोर्स अन इच इलेक्ट्रोन भनेपछि इलेक्ट्रोनले एक्सपेरियन्स गर्ने फोर्स तपाईहरुलाई F is equal to BEV sin theta हुने भयो। तपाईहरुलाई ड्रिफ्ट भेलोसिटी दिएको छैन, त्यस कारण त्यसलाई तपाईहरुले चेन्ज गर्नुपर्ने हुन्छ। F is equal to BE अनि V भनेको फेरि के हुन्छ हाम्रो, यो भर्खरै हामीले एउटा फर्मुला लेखेका थियौँ, I is equal to VENA हो। सो यहाँबाट हाम्रो V भनेको चाहिँ I by NEA हुने भयो। हामीले यो फर्मुलालाई चाहिँ हामीले यसमा युज गऱ्यौँ भने एन्सर आउँछ BE into I by NEA into sine theta। Sine theta भनेको 90 डिग्री छ, यसलाई मैले 1 लेखेँ। यहाँबाट E cancel भयो र F force on each electron is B into I by N into A। So तपाईँलाई एभ्रिथिङ गिभन छ, तपाईँहरूको B दिएको छ, I दिएको छ, N दिएको छ, A दिएको छ। यहाँबाट फोर्स निकाल्नुहोस्, त्यो फोर्स नै प्रत्येक इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स हुन्छ। A straight horizontal rod of length 20 centimeter and mass 30 gram is placed in a uniform horizontal magnetic field perpendicular to the rod. If the current of 2 ampere through the rod makes it self-supporting। यो एकदम राम्रो क्वेसन छ। यो सेल्फ सपोर्टिङको केस आउँछ, तपाईहरुलाई यस्ता वर्डहरू युज गर्छ, एउटा सेल्फ सपोर्टिङ भन्छ, कहिलेकाहीँ अर्को शब्द युज गर्न सक्छ, ब्यालेन्स it self भन्न सक्छ, हैन, वायर आफै अडिएको छ भन्न मिल्छ। त्यस्तै गरी तपाईहरुलाई अर्को शब्द युज गर्न सक्छ, जिरो टेन्सन भन्छ अझै। यो सबैको मिनिङ हो, त्यो आफै अडिएको छ, त्यसमा नेट फोर्स जिरो छ भन्न खोजेको है त।
यस्तो अवस्थामा तपाईहरुले के गर्नुपर्छ भन्दाखेरिमा आफै अडिनको लागि त्यो जुन वायरको सर्टेन वेट हुन्छ त्यो वेटलाई म्याग्नेटिक फोर्सले ब्यालेन्स गर्नुपर्ने हुन्छ है। त्यो अवस्थामा तपाईहरुले इमेजिन गर्नुस्, वायरको लागि मैले एफबिडी बनाएँ भने, फ्री बडी डायग्राम बनाएँ भने यसमा लाग्ने वेट भनेको एमजी भयो, वेट भनेको एमजी भयो र यसलाई ब्यालेन्स गर्नको लागि अपवर्ड डाइरेक्सनमा फोर्स लाग्नुपर्छ, म्याग्नेटिक फोर्स, जसलाई हामीले लरेन्ज फोर्स भनेर भन्ने गर्छौँ। यसलाई एफबी लेखौँ है। यो दुईटा इक्वल भयो भने त्यसमा लाग्ने नेट फोर्स जेरो हुन्छ र नेट फोर्स जेरो भयो भने त्यो सेल्फ सपोर्टिङमा जान्छ, आफै अडिन्छ। हामीले यही कन्सेप्ट युज गर्ने हो, FB is equal to W है त। सो फर्स्टमा गिभन लेखौँ। तपाईहरुलाई लेन्थ दिएको छ, length 20 centimeter is equal to 0.2 meter। त्यसपछि मास दिएको छ M is equal to 30 gram। यसलाई चेन्ज गर्दा 30 into 10 to the power minus 3 kg। अनि पर्पेन्डिकुलर नै भनेको छ, म्याक्सिमम केसमा पर्पेन्डिकुलर नै भन्छ, तपाईहरुलाई ठिटाको भ्यालु 90 नै दिन्छ यस्तो केसमा, 90 डिग्री। अनि करेन्ट I दिएको छ 2 ampere through the rod makes self supporting। तपाईहरुले जी को भ्यालु चाहिँ 10 नै युज गर्न सक्नुहुन्छ है त। अनि magnetic flux density B measure गर्न भनेको छ कति हुन्छ भनेर। सो तपाईँ यसको लागि यस्तै डायग्राम बनाएर, यस्तै फ्री बडी डायग्राम बनाएर for supporting the weight of the wire must be balanced by magnetic force भनेर यसरी तपाईहरुले FB is equal to weight गर्न सक्नुहुन्छ। वेट दिएको छ भने वेट नै लेख्नुहोस्, दिएको छैन भने एमजी गर्नुहोस्। अनि एफबी को फर्मुला फेरि तपाईहरुले एफबी को फर्मुला हुन्छ BIL, normally sign थिटाको भ्यालु चाहिँ 1 नै दिएको हुन्छ, वेट is MG. So यसलाई सल्भ गर्दा तपाईहरुले बी निकाल्नको लागि एमजी अपन यहाँबाट I into L गर्नुहोस्, तपाईहरुको एन्सर आइहाल्छ। एभ्रिथिङ गिभन छ, तपाईहरुलाई एम दिएको छ, जी को भ्यालु 10 युज गर्नुहोस्, आई तपाईहरुलाई दिएको छ र एल पनि दिएको छ। यो राख्नुभयो भने आएको भ्यालुलाई युनिट टेस्ला लेखिदिनुहोस्, you get answer. त्यसपछि डीमा पनि सेम टाइपको क्वेसन छ। यहाँ पनि सेल्फ सपोर्टिङ भनेको छ। सेल्फ सपोर्टिङ हुनको लागि म्याग्नेटिक फोर्सले वेटलाई ब्यालेन्स गर्नुपर्छ। यहाँ पनि युज गर्ने कन्सेप्ट सेम नै हो, बट गिभन अलि डिफ्रेन्ट वेमा दिएको छ। त्यस कारणले गिभन लेखौँ। यहाँ पहिला लेन्थ अफ वायर दिएको छ 5 सेन्टिमिटर, 5 भनेपछि 5 times 10 to the power minus 2 meter and weighing 1.2 gram per meter भनेको छ। एक मिटरमा 1.2 ग्राम छ भनेको छ। सो तपाईहरुलाई नर्मली यो दिएको मास पर युनिट लेन्थ दिएको, यसको भ्यालु दिएको छ 1.2 ग्राम पर मिटर। यसलाई तपाईहरुले मास मात्रै निकाल्नुपर्छ सुरुमा। त्यो मास मात्रै निकाल्नुको लागि M is equal to 1.2 into length गर्नुभयो भने, लेन्थ भनेको हाम्रो 5 सेन्टिमिटर छ, यो गर्नुभयो भने यो ग्राममा आउँछ है, 1.2 इन्टु 5। यसलाई अझै चेन्ज गर्नको लागि 1.2 into 5 into 10 to the power minus 2 गर्नुभयो भने ग्राममा आउँछ। यसलाई केजीमा लानको लागि तपाईँले फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1.2 into 5 is 6, 6 into 10 to the power minus 2 पहिल्यै छ, into 10 to the power minus 3 गर्नुभयो भने बल्ल केजीमा जान्छ है। मास यसरी आयो। अनि अर्को कुरा दिएको छ तपाईँहरूलाई perpendicular to uniform magnetic field, फेरि ठिटाको भ्यालु 90 डिग्री दियो र बीको भ्यालु पनि दिएको छ, flux density B is equal to 0.6 tesla। If the resistance per unit length, फेरि तपाईँहरूलाई रेजिस्टेन्स पर युनिट लेन्थको भ्यालु, फेरि तपाईँहरूलाई रेजिस्टेन्स पर युनिट लेन्थको भ्यालु दिएको छ यहाँ कति, 3.8 ओहम पर मिटर। एक मिटरमा 3.8 ओहम छ भने यसबाट तपाईँहरूले यसको रेजिस्टेन्स निकाल्नको लागि फेरि लेन्थले मल्टिप्लाई गर्नुहोस्। एक मिटर भएको भए 3.8 हुन्थ्यो, तर हामीसँग लेन्थ जम्मा 5 into 10 to the power minus 2 छ। सो त्यसले मल्टिप्लाई गर्दा 5 into 10 to the power minus 2 ले मल्टिप्लाई गर्दा you get 0.19 ohm है। सो यसरी हाम्रो रेजिस्टेन्स आउँछ। र तपाईँहरूलाई सोधेको छ फेरि calculate the PD that has to be applied between the ends of wire भनेको छ। पोटेन्सियल सोध्यो, भी सोध्यो, V is equal to what। फर्स्टमा तपाईँले यहाँ पनि सेल्फ सपोर्टिङ भनेको छ है, यहाँ पनि सेल्फ सपोर्टिङ भनेको छ। सो फर सेल्फ सपोर्टिङ हामीले के गर्छौँ, magnetic force is equal to weight गर्छौँ। सो यहाँबाट हामीले म्याग्नेटिक फोर्स भनेको बिआइएल, नर्मल्ली तपाईँहरूको साइन थिटा 90 नै दिएको हुन्छ, साइनको भ्यालु 1 नै हुन्छ, is equal to MG गर्नुहोस् है। तपाईँहरूले पहिला आई निकाल्नुहोस् यहाँबाट। आईको भ्यालु एमजी बाई बिएल गरेर सबै भ्यालु दिएको छ यहाँ, एमजी बाई बिएल गरेर आई निकाल्नुहोस्। र आई निस्किएपछि I is equal to dot dot ampere आइसकेपछि पिडी भनेको तपाईँहरूको भी भयो, भी भनेको I into are हुन्छ। आई पनि दिएको छ, आई तपाईँले यहाँ निकाल्नुभयो, आर दिएको छ, जति आउँछ त्यति भोल्ट चाहिँ पिडी हुने भयो है त। सो यही निकाल्नुहोस्, यही नै एन्सर हुनेछ। त्यसपछि क्वेसन नम्बर 3 मा अलिक डिफ्रेन्ट टाइपको question. Figure shows a fix horizontal wire passing centrally between the poles of permanent magnet. एउटा वायर दिएको छ, म्याग्नेटको नर्थ र साउथ पोलको बिचबाट पास गराएको छ। That is placed on top pan balance. यो सबै सेटअपलाई टप प्यान ब्यालेन्समा राखिएको छ। जब यसमा करेन्ट बग्दैन, करेन्ट नबगेको बेलामा the balance records a mass of 102.45 gram। भनेको यहाँ यो वायरमा करेन्ट नबगेको अवस्थामा यो ब्यालेन्सले देखाउने रिडिङ चाहिँ 102.45 ग्राम रहेछ। जब 4 एम्पियर करेन्ट फेरि फ्लो हुन थाल्छ, फ्लो भएपछि त्यसको मास रेकर्ड हुन्छ फेरि 101। हेर्नुहोस् त, करेन्ट नबग्दा 102.45 छ, 45 छ, 102.45, र करेन्ट बगिसकेपछि 101 point decrease in weight. अब यो वायरको वेट सर्टेन भ्यालुले घटेको देखिन्छ है। अब यस्तो किन हुन्छ भनेर फर्स्ट क्वेसन सोधेको छ। Explain why the reading on the top pan balance decreases when current is switched on भनेको छ। अब यहाँ कस्तो हुने भयो भन्दाखेरिमा, अब यसरी हामीले एउटा म्याग्नेटिक फिल्डमा एउटा वायरलाई राख्दाखेरिमा करेन्ट नबगेको वायर छ भने तपाईँहरूको F is equal to BIL sine theta हो। यदि आईको भ्यालु 0 छ भने त्यो बेलामा फोर्स लाग्दैन। तर जब यसमा करेन्ट बग्छ, करेन्ट बग्न थालिसकेपछि यो म्याग्नेटिक फिल्डले, यहाँ भएको म्याग्नेटिक फिल्डले यो वायरमा फोर्स लगाउन थाल्छ। अनि फोर्स लगाएर यो वायरलाई यदि माथि पुस गर्यो भने म्याग्नेटिक फोर्स माथिल्लो डिरेक्सनमा, यसरी यो डिरेक्सनमा म्याग्नेटिक फोर्स लाग्यो भने यो तलको टप प्यान ब्यालेन्समा चाहिँ वेट कम देखिने भयो। यसलाई तपाईँले रियलाइज गर्नुको लागि के इमेजिन गर्न सक्नुहुन्छ भन्दा को वेट चेक गर्दै हुनुहुन्छ तपाईँले वेजिङ मसिनमा, तपाईँको let's say 60 KG आयो, तपाईँले पछाडिबाट उसलाई थोरै हल्का उचाल्नुभयो, माथि उचाल्नुभयो भने त्यो टप प्यान ब्यालेन्समा रिडिङ थोरै घटेको देखिन्छ। Let's say 50 KG देखियो भने तपाईँले अप्लाई गरेको फोर्स कुन डिरेक्सनमा भयो? माथिको डिरेक्सनमा भयो, अपवर्ड डिरेक्सनमा भयो, त्यही भएर त घटेको देखियो। तपाईँले कति फोर्स अप्लाई गर्नुभयो भन्दा उसको डिक्रिज भएको mass that is 10 kg into g गर्दाखेरि जति भ्यालु आउँछ त्यो चाहिँ तपाईँले अप्लाई गरेको फोर्सको भ्यालु हुन्छ। सिमिलरली यो केसमा पनि म्याग्नेटिक फोर्स माथिल्लो डिरेक्सनमा, अपवर्ड डिरेक्सनमा लागेको कारणले गर्दाखेरिमा यो होल सेटअपको मास घटेको देखियो र त्यो घटेको मास इन्टु जी गर्नुभयो भने, एमजी गर्नुभयो भने त्यो केसँग इक्वल हुनुपर्छ भन्दा म्याग्नेटिक फोर्ससँग इक्वल हुनुपर्छ। त्यस कारणले फर्स्टको एन्सर गर्नको लागि explain why the reading on top pan balance decreases भनेर भन्दाखेरिमा when current flows in the wire, the magnetic force acts on the wire which pushes the wire in upward direction, जसले वायरलाई चाहिँ माथिपट्टि पुस गर्छ, धकेल्छ, जसको कारणले गर्दाखेरिमा यसमा रिडिङ कम देखिन्छ भन्नु पर्यो है। म्याग्नेटिक फोर्स अपवर्ड डिरेक्सनमा एक्ट गरेको कारणले गर्दाखेरिमा वेट डिक्रिज भएको देखिन्छ, मास डिक्रिज भएको देखिन्छ भनेर भन्नु पर्यो है त। त्यसपछि state and explain the direction of current भनेको छ। डिरेक्सन अफ करेन्ट निकाल्नको लागि तपाईँहरूले फ्लेमिङको लेफ्ट ह्यान्ड रुल युज गर्नुहोस्, जसको लागि फोर्सको डिरेक्सन माथि छ। त्यसपछि म्याग्नेटिक फिल्ड भनेको नर्थदेखि साउथतिर हुन्छ। यो पेजमा हेर्नुभयो भने, यो स्क्रिनमा हेर्नुभयो भने स्क्रिनको भित्रबाट तपाईँहरूतिर, तपाईँले हेरेको डिरेक्सनतिर चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ। त्यसपछि फ्लेमिङको लेफ्ट ह्यान्ड रुल अनुसार तपाईँहरूले यहाँ करेन्टको डिरेक्सन हेर्नुभयो भने चाहिँ यताबाट यता गएको देख, म्याग्नेटिक फोर्स अपवर्ड अनि म्याग्नेटिक फिल्ड चाहिँ नर्थदेखि साउथ पोल, स्क्रिनबाट तपाईँहरूको साइडतिर, र बाँकी रहेको जुन फिङ्गर छ त्यसले डिरेक्सन अफ करेन्ट रिप्रेजेन्ट गर्छ। थमले फोर्स एन्ड फोर फिङ्गरले म्याग्नेटिक फिल्डको डिरेक्सन र मिडल फिङ्गरले चाहिँ डिरेक्सन अफ करेन्ट रिप्रेजेन्ट गर्छ। यसरी हेर्ने हो भने राइटबाट लेफ्टतिर करेन्ट भएको देखिन्छ। सो हामीले एन्सर ए पनि गऱ्यौँ, बी पनि गऱ्यौँ। अब सीमा तपाईँलाई the length of the wire in the magnetic field is 5 centimeter दिएको छ। सो गिभन लेखौँ। गिभन पछि पहिला माथि दिएको छ तपाईँहरूलाई करेन्ट दिएको छ I is equal to 4 ampere र लेन्थ दिएको छ तपाईँहरूलाई कति? 5 centimeter। 5 centimeter means 5 times 10 to the power minus 2 meter। अनि सोधेको छ तपाईँहरूलाई calculate the average magnetic flux density, बीको value सोधेको छ। मैले तपाईलाई के भनेको छु भन्दाखेरिमा यसलाई निकाल्नको लागि तपाईहरुले के काम गर्नु पर्यो भन्दाखेरिमा the difference in weight is equal to magnetic force अथवा difference in weight is due to magnetic force. Here the difference in weight is due to magnetic force. So we can write that magnetic force F is equal to difference in weight भनेको तपाईहरुको सुरुको भ्यालु कति छ 102.45, 102.45 minus पछिको वेट छ 101.06, 101.06, यो ग्राममा थियो त्यही भएर इन्टु -3 गरे केजीमा लानुको लागि। यो चाहिँ मास मात्र भयो, इन्टु जी भनेको चाहिँ फेरि 10 गरौँ है, यो चाहिँ वेट भयो। अनि एफ भनेको फेरि तपाईहरुले यहाँबाट युज गर्न सक्नुहुन्छ BIL, यहाँ परपेन्डिकुलर राखिएको छ फिल्डमा, अनि दुईटाको डिफरेन्सको भ्यालु तपाईहरुले लेख्न सक्नुहुन्छ यहाँ 102.45 minus 101.06 is 1.39 into 10 to the power minus 2. So यसबाट तपाईहरुले बी निकाल्न सक्नुहुन्छ। बी निकाल्नको लागि तपाईहरुलाई 1.39 10 to the power minus 2 अनि I into L हुने भयो। तपाईहरुलाई I पनि दिएको छ र L पनि दिएको छ, यसलाई राख्नुभयो भने you get value of B अनि यसको युनिट लेख्नुहोस् टेस्ला।